नेप्सेमा किन अलमल, अब हामी रिटेलरले के गर्न सकिएला? आज 16 फेब्रुअरी 2026। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै डिस्क्लेमर पहिले, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। ल, सधैँ जस्तैको फर्मेटमा कुरा गरौँ। नेप्सेको दिउँसोको गतिविधि, टेक्निकल चार्ट र केही सेक्टरका टेक्निकल चार्ट र तपाईँले सोधेका केही स्टकको टेक्निकल चार्ट पनि हामी पक्कै हेर्छौँ। सबभन्दा पहिले नेप्सेको दिनभरिको गतिविधि, स्टाइल अथवा जे भन्नुहोस्, आज 8.16ले मार्केट घट्यो, त्यो भनेको 0.3% हो र यसरी घट्दाखेरि चाहिँ 2662.91मा आएर बस्यो। यो चाहिँ अलिकति बढ्दै घट्दै हामीले भनेको 2635देखि 2650सम्ममा फर्किन्छ भनेको त्यो लेभलमा आइसकेको छैन। त्यसले गर्दा अलिकति आशा गरौँ। र अर्को मलाई आज ठिकै लागेको कुरा चाहिँ के भने यो प्राइस अथवा इन्डेक्स घट्दाखेरि टर्नओभर पनि निकै मजाले घट्यो। तपाईँले यहाँ हेर्नुभयो भने डेट वाइज इन्डिसेसमा जानुभयो भने हेर्नु त, यहाँ लगभग 11 अर्ब आएको यो बढेको बेलामा 8.97ले बढेको छ, आज त्यतिले नै घटेको छ। र यति बढेको बेलामा त्यतिले नै घट्दाखेरि चाहिँ 7.8 बिलियन मात्रै आउनु भनेको चाहिँ मेरो लागि चाहिँ राम्रो हो जेनरली भने। 8.16, अघि तपाईँले हेर्नुभयो एट पोइन्ट केही नाइन एट कि कति थियो होइन, त्यो पनि बिर्सेँ क्या। 8.97ले बढेको बिहिबार 97ले बढेकोमा घट्दाखेरि त्योभन्दा थोरै कमले घट्यो। यो चाहिँ बराबरको खेल जस्तो भइरह्यो। र हेर्नुभयो बजार भने बिहान अलिकति बढेर राम्रै 2682तिर पुगेको, त्यसपछि यसलाई म लगातार घटेको नै भन्छु। हुन त दिउँसो मैले त्यसरी हेरेर बस्न भ्याइनँ, तर जुन तरिकाको छ दिनभरि घटेकै जस्तो अथवा यहाँनिर आएर बढेर पनि अलमल क्रिएट भएको त्यस्तो छ। र हेऱ्यो भने लगभग आधा र डबलको कुरा देखियो। कमाउने 86वटा, गुमाउने 163वटा र 9वटा अनचेन्ज रहेका। अब टप गेनरमा म खास गरिकन 5%भन्दा माथि मात्रै हेरौँ है, धेरै लामो हुन्छ भिडियो भन्छु। अब बिएनएचसी आज ढ्याक्कैसँगले आएर 10%मा बस्यो होइन। अनि आरएसएमएल भनेको अब रिलायन्स स्पिनिङ मिल आज पहिलो दिन कारोबार भएको, यसको विषयमा नै अहिले केही कुराहरू गरौँला यसको फ्लोर सिट हेरेर, किन तपाईँहरूले क्वेसन दिउँसो पनि सोधिरहनु भएको थियो। यसै बिबिएलको पनि यो दुईटाकै कुरा हामी गर्छौँ, दुइटै नयाँ हुन्, आजै खुलेको भएर। र अप्पर स्याङ्जे पनि आज राम्रो बढेछ, जिएमएफबिएस पनि राम्रो बढेछ भने सिएफसिएल 5%, झापा झन्डै 5%। र एउटा कुरो चाहिँ माइक्रो फाइनेन्सको ग्रोथ चाहिँ पोहोरको आर्थिक वर्षको यही Q2 भन्दा यो सालको Q2मा चाहिँ 70%भन्दा माथिले चाहिँ प्रोफिट ग्रोथ भनेर चाहिँ रिपोर्टहरू आए, तर पनि त्यसको प्रभाव चाहिँ बजारमा देखिएन। र त्यसको एक्चुअल के हो, कस्तो कस्तो स्टकमा प्रभाव पर्यो भन्ने कुराको डिटेल भिडियो मैले बनाउँदैछु र त्यो भिडियो तपाईँले हेर्न पाउनुहुन्छ, कम्पेयर गरेर कुन माइक्रो फाइनेन्स चाहिँ अब्बल हो, टोटलमा 70%भन्दा माथि बढ्यो भनेको रे तपाईँ हामीलाई के फरक पर्छ, त्यो कुरा चाहिँ त्यो भिडियो हेरिसकेपछि मेरो विचारमा अलिक क्लियर नै होला। र त्यस्तै टप लुजरमा हेर्नु हो भने 5%भन्दा माथि दुईवटा रहेछन्। केकेएचसी यो अलिकति बढेको थियो, मैले भनेको पनि थिएँ यसको विषयमा। एनएबिबिसी पनि अब यो यसै बढेको, फन्डामेन्टली सपोर्ट नगरेका चिजको खासै धेरै टिक्दैन। टप टर्नओभरमा रिडी, अब रिडी त पुरानै कम्पनी हो, 65 करोडको कारोबार भएछ। एकेजेसिएल यो अब घटेर कारोबार हुन थालेको होला, यो धेरै बढेर धेरै राम्रो पनि यसले गरिसक्यो। एनजिपिएल पनि टाइम टाइममा आइरहने स्टक हो, एसवाई प्यानल त नयाँ नै हो, तर यसको प्राइस राम्रो चलिरहेछ। अब केकेएचसी त अघि हामीले यहाँ कुरा गऱ्यौँ, घटेको भयो र यो चाहिँ अब डिस्ट्रिब्युसन चलेको भन्न सक्यो। टप भोल्युममा रिडी, एकेजेसिएल चाहिँ यो डिस्ट्रिब्युसनै चलेको हो जस्तो लाग्छ। केकेएचसी पनि डिस्ट्रिब्युसनै चलेको हो। एनएचपिसीको अहिले केही हुनसक्छ। एनजिपिएल चाहिँ अब एकपल्ट चलेर बसेको थियो, अब फेरि चल्न सुरु गरेको हुनसक्छ, अहिले हामी हेरौँला। टप ट्रान्जेक्सनमा एसवाई प्यानल नै आयो, किनभने 10 किताको पनि कारोबार धेरै छ भने अरू पनि एकदमै मुभ भइरहेछ नि त। सो रिडी पनि आउनु ठिकै हो। एकेजेसिएलमा मैले भनिहालेँ यो डिस्ट्रिब्युसन चले जस्तो छ, सेल नयाँ हो, यसमा पनि थोरै दिन आउँछ भने एनएचपिसी उता पनि छ, ठिकै हो। र टोटल ट्रान्जेक्सन 80,559, यो भनेको ठिकै मात्रै ट्रान्जेक्सन हो। 1 लाखभन्दा माथि भयो भने चाहिँ मैले अलि राम्रै भयो भन्छु। अब आज कुन कुन इन्डेक्स सब इन्डेक्सले चाहिँ केही गरे त भन्दाखेरि ब्याङ्किङ नाम मात्र 0.05ले घटेछ पर्सेन्टेजमा, डेभलपमेन्ट 0.46ले घटेछ, फाइनेन्स राम्रो 0.56ले बढेछ, होटल एन्ड टुरिज्म पनि 0.43ले बढेछ। तर हामीले यसो हेर्दाखेरि केले बढायो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। फन्डामेन्टल राम्रो आज सिएफसिएल एक्कासी बढेछ, यसमा केही कुराहरू आएको छ कि अरू चाहिँ थोरै थोरैले नै बढेको देखियो। अब होटल एन्ड टुरिज्ममा पनि अब बन्दीपुर नयाँले हो कि अरूले हो हेरौँ, बन्दीपुरकै बेसी बढेको छ, तर सिजिएच र केडिएल पनि थोरै नाम मात्रमा आएछन् भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ यसमा चाहिँ अब खास त्यही जेन्जी स्टककै प्रभाव हो। हेर्नु भने एसवाई प्यानल, सेल, सागर यिनीहरू नै छन्, अरू त नाम मात्र छन्, त्यसले गर्दा यिनीहरू रिस्की नै छन्। माइक्रो फाइनेन्स 0.23ले घटेछ। ओके, सो अहिले हामी नेप्से हेरिसकेपछि पक्कै यसलाई पनि हामीले हेर्छौँ सेक्टरलाई। ओके, मैले यहाँ आवरली चार्ट हेर्न खोजेको थिएँ, नेप्से ट्रेडिङमा आवरली चार्टको अप्सन मैले देखिनँ, त्यही भएर म अहिले डेली चार्टमा गएँ। नेप्से ट्रेडिङमा धेरै फिचरहरू एड भएको छ, तपाईँलाई थाहा होला। उहाँहरूले ड्यासबोर्ड फ्री पनि गर्नुभएको छ केही दिनलाई, तपाईँले त्यसको फिचर हेरेर मन पऱ्यो भने त सब्सक्राइब गर्ने हो, नत्र भने नगर्न पनि सक्नुहुन्छ। तर मैले चाहिँ चलाएको धेरै भयो, यस्तो यो केही एडिसनल फिचरहरू छन् र उता हेर्नुभयो भने थुप्रै स्टक रिकमेन्डेसनमा पनि राम्रै टेक्निकल कुराहरू एड गरेर चाहिँ आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल, अब डेली क्यान्डल अथवा डेली चार्टमा हेर्दाखेरि हाम्रा यो 80 नै 80का बिन्दुहरू तपाईँले याद गर्नुभएकै छ होइन। र यो ट्रेन्ड लाइन पनि तपाईँलाई एकदम मुखाग्रै भइसक्यो। यो ट्रेन्ड लाइन भनेको मैले यहाँ आएपछि कोरेको ट्रेन्ड लाइन, यहाँबाट यसरी माथि गएर अहिले ब्रेकडाउन दिएर तल गएर 5वटा क्यान्डल यहाँ बन्यो, यहाँ पनि बनेको थियो तर फेरि माथि गइसकेको थियो। र त्यसपछि मैले यो लो जुन बनाएको छ त्यो लोलाई जोडेर अर्को ट्रेन्ड लाइन कोरेको पनि केही दिन भयो। तपाईँले अब यहाँ हेर्नुभयो भने यो मार्केट कतिसम्म अलमलमा छ भन्ने कुरा चाहिँ तपाईँलाई म यहीँ देखाउँछु। यो क्यान्डल यो लाइनमा आयो, नेक्स्ट डेको क्यान्डलको लो त्योभन्दा अलिकति नाम मात्रको माथि अथवा बराबर, अर्को दिनको क्यान्डलको लो अलिकति माथि, र फेरि आजको क्यान्डलको लो पनि योभन्दा माथि नै छ। भनेको चारवटा क्यान्डल चाहिँ यही एउटै ठाउँमा बसिसक्यो। एक दिन यहाँ बुलिस क्यान्डल छ, बाँकी बियरिस क्यान्डल छ। र आजको क्यान्डलको हेर्नुभयो अवस्था भने हिजो अस्तिको लोभन्दा आजको लो अलिकति माथि जस्तो देखिन्छ, तर हाई चाहिँ अस्तिको हाईलाई कटेर गएको देख्दिनँ, मेरो आँखाले चाहिँ बराबरै हो जस्तो देख्यो, अथवा त्यो नाम मात्रको तलमाथि होला अलिकति। अब जस्तो सुरु हुँदाखेरि निकै माथिबाटै मार्केट सुरु भएको थियो र पछि चाहिँ माथि पुगेर घट्दाखेरि चाहिँ यस्तो खालको क्यान्डल बन्यो। अब यो क्यान्डललाई चाहिँ अब हामी बियरिस क्यान्डल, अब यसलाई डोजी भन्न सकिँदैन किनभने बढी ठुलो छ, त्यसले गर्दा यसले पनि खासै भोलिको लागि कुनै त्यस्तो डाइरेक्सन चाहिँ दिँदैन भनेर मैले भन्छु। तर एउटै मात्रै कुरा के छ भने यहाँबाट यसरी माथि गएर यहाँ लोवर हाई बनाएर अनि यो आउँदाखेरि चाहिँ यसले यो लोभन्दा माथि यो हायर लोमै केही दिन चित्त बुझाएर माथि फर्किन खोजेको हो कि भन्ने कुरा चाहिँ हुन्छ। अब होइन फेरि यो मैले तानेको जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तलतिर गयो अथवा यही ट्रेन्ड, यही भनौँ न अहिलेको यो लाइन जुन छ यसलाई पनि ब्रेकडाउन गरेर तलतिर गयो भने चाहिँ अनि फेरि लोवर लो बनाउने हो कि भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ अहिलेसम्म चाहिँ पर्खर हेर नै छ। तर जेसुकै भए पनि मार्केट चाहिँ चुनावी माहौल, अब मान्छेहरूको त्यहाँ यसो पढियो ओऱ्यो भने पनि अब यो चुनावले गर्दा अलिकति अलमल जस्तो भयो भनेर भनिराखेको हुनाले चाहिँ मान्छेहरू अलिकति एक्टिभ कम भएको कि भन्ने हुन्छ। तर पनि अब 8 अर्बको कारोबार हुनु भनेको यो हाम्रो मार्केटमा त्यति नराम्रो चाहिँ होइन। आज भोल्युम चाहिँ घटेको छ। अब हामी हाम्रा फेभरेट इन्डिकेटर लगाउँ, मैले लाइनहरू उडाइदिएँ। अब इन्डिकेटरमा खासै चेन्ज छैन, त्यही हो। अब हेर्नु बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र लो ब्यान्डको लगभग बिचमै आजको क्यान्डलको बडी छ। र यदि आज क्लोजिङ हेर्ने हो भने त लोवर ब्यान्डको चाहिँ नजिक पुगेको छ मिड ब्यान्डभन्दा भन्ने कुरा क्लियरै हो। र तपाईँले हेर्नु हो भने भोल्युम चाहिँ 20 MA भन्दा धेरै तल भयो, आरएसआई तलतिरै जाँदैछ। अब पहिले पनि यहाँ पुगेर अलिकति फर्केको 45 46तिरकै कुरा हो र अब आज पनि तलतिर जाँदैछ। यसलाई चाहिँ अब कति तल जान्छ भनेर हेर्नु पऱ्यो। एमएसिडीमा चाहिँ यो अब सेल सिग्नल कन्टिन्यू भए तापनि यो जबसम्म यो हिस्टोग्रामको बारहरू चाहिँ अब यसरी लाइट हुँदै जान्छ हामी चाहिँ अलिकति आश गर्छौँ कि अब फर्केर बाई सिग्नलतिर कन्भर्ट होला, तर केही समय लाग्छ। जस्तो तपाईँले यहाँ हेर्नु भने यहाँ लाइट भयो, सानो भयो अनि यहाँबाट फर्क्यो नि होइन, त्यस्तो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अलिकति यो प्योरली यो चार्टहरूले सबैले चाहिँ के छ त पर्खर हेरकै एउटा इन्डिकेसन चाहिँ दिन्छ भनेर मैले भनेँ। अब आज हामी सेक्टर हेर्दाखेरि सबभन्दा राम्रो गर्ने सेक्टर फाइनेन्स नै हो भनेपछि सबभन्दा पहिले हामीले फाइनेन्स नै हेर्नुपर्ने हुन्छ इज्जत दिनलाई, नभए त्यो हेर्नै पर्छ पहिले भन्ने त छैन, तर राम्रो गर्नलाई हामीले इज्जत दिनु पऱ्यो नि त। अब यहाँ यसो हेर्दाखेरि चाहिँ फाइनेन्स त कस्तो छ भने म एकैचोटि इन्डिकेटर पनि लगाउँ न, हाम्रो फेभरेट इन्डिकेटर। यो चाहिँ आरएसआई घटेर तल 45 46तिर आएको आरएसआई फेरि अब बढेर 49 पुग्यो। र यता एमएसिडीले पनि सेल सिग्नल कन्टिन्यू भए तापनि यहाँ चाहिँ अब यस्तो डार्क बारहरूलाई चाहिँ लाइटमा कन्भर्ट गरेको हुनाले प्लस तपाईँले फाइनेन्समा यहाँ हेर्नुभयो यदि भने, सरी यहाँ माथि क्यान्डलमा हेर्नुभयो भने क्यान्डल पनि यहाँबाट इन्भर्टेड ह्यामर बन्यो, यहाँ पनि इन्भर्टेड ह्यामर बन्यो र आज पनि इन्भर्टेड ह्यामर बनेर यो माथिबाट सुरु भएर माथि माथि नै सस्टेन भयो। हिजोको भनेको लास्ट वर्किङ डेजको हाईभन्दा आजको हाई माथि नै छ र लास्ट वर्किङ डेजको लोभन्दा आजको लो पनि माथि नै छ। यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति फाइनेन्सले चाहिँ केही मुभ ल्याउन खोजेको हो कि भने जस्तो चाहिँ देखिन्छ। तर पनि अब कमसेकम यो त आजको क्यान्डल हो, त्यसले गर्दा कमसेकम यो ट्रेन्ड लाइन भन्दा माथि अब भोलि पनि सस्टेन भएरै माथितिर बस्यो भने चाहिँ अनि केही दिन बढ्ने जस्तो देखिन्छ। र नजिकैको रेसिस्टेन्सको हेर्दा पनि 2650तिर हामीले चाहिँ टार्गेट राख्न सक्छौँ यदि सेक्टरको आधारमा तपाईँले हेर्ने हो भने। तर अब हामीले सेक्टर नकिन्ने हुँदा यहीलाई बेस मानेर चाहिँ हामीले फाइनेन्सहरू हेर्नुपर्ने हुन्छ। अघि मैले तपाईँलाई जस्तो देखाएँ फाइनेन्स कुन कुनलाई हेर्ने भन्ने कुरा चाहिँ यसरी जाने हो क्या। अब यहाँ जाने सबभन्दा धेरै बढेको सिएफसिएल छ, एसएफसिएल छ। अब यिनीहरूको चार्ट हेरेर चाहिँ हामी यिनीहरूमा प्रवेश गर्न सकिन्छ कि भनेर चाहिँ त्यसरी प्लान गर्नुपर्ने हुन्छ। फाइनेन्सको कुरा त्यो भयो। दोस्रो बढेको म्यानुफ्याक्चरिङ छ, तर म्यानुफ्याक्चरिङको चाहिँ मैले तपाईँलाई भने यो प्योरली नयाँ स्टकहरूको मात्रै प्रभाव भएकोले गर्दाखेरि यसमा चाहिँ होसियारै हुनुपर्छ। यति लामो समयसम्म आरएसआई 70 भन्दा माथि बस्यो, यहीँदेखि त्यो नयाँ स्टकले बढाएको हो, खास गरिकन तिनवटा स्टक सागर, एसवाई प्यानल र एसएआइएल, यिनीहरूले नै बढाएको बढाइ यसरी माथि लगे। र यहाँ तल आएको आरएसआई पनि फेरि फर्केर माथि 54-55तिर गयो। यहाँ पनि अब क्यान्डलहरू पनि माथि माथि चाहिँ बढ्न थाले। तर अब तिनै दुईवटा स्टकको पछि लागेर कतिन्जेल चल्ने भन्ने चाहिँ अलि होसियारी गर्नुपर्ने हुन्छ। भोल्युम चाहिँ घटेको देखियो, यता पनि सेल सिग्नल बाईतिर कन्भर्ट चाहिँ हुन खोज्दैछ, तर यो पर्खेर हेर्ने खालकै अवस्था हो भनेर भने। अब होटलमा पनि त्यस्तो मजाले सबै आएका छैनन्। अब त्यसमा पनि त्यही बन्दीपुरको नयाँको एकदमै प्रभाव छ। तर अब यसो हेर्दाखेरि एमएसिडी त अब अहिले सेल सिग्नलै एकदम स्ट्रङ छ। आजको क्यान्डल चाहिँ अब लोवर ब्यान्डतिर आएर चाहिँ अलिकति यो inverted hammer type bullish candle form भएको हुनाले चाहिँ भोल्युम चाहिँ अलिक कमै छ र आरएसआई पनि उँभो फर्किन खोजेको हुनाले होटलमा चाहिँ केही सेक्टर वाइज चाम आउने हो कि यता नजिकैमा पनि 7775 77तिर चाहिँ हामीले सानोतिनो नाफा बुक गर्न सक्ने खालको चाहिँ एउटा अवस्था चाहिँ आउन सक्छ भन्न सकिन्छ। तर फेरि कुरो चाहिँ यही एउटैको मात्रै पछि लाग्नुपर्ने, बन्दीपुरकै मात्रै हो भने चाहिँ जहिले पनि रिस्क हुन्छ। ल हेर्नु त, बन्दीपुर 2.67, सिजिएच केडिएल 1-1 छ, राम्रै छ छन चाहिँ। त्यसले गर्दा अलि होसियारै हुनुपर्छ, स्टककै बेसिसमा नै जानुपर्ने चाहिँ हुन्छ। र त्यसपछि चाहिँ अब ग्रिन चाहिँ कुनै पनि छैन र सबभन्दा कम घटेको भनेको ब्याङ्किङ रहेछ। सो ब्याङ्किङ अब मलाई पनि मनपर्ने, तपाईँलाई पनि मनपर्ने सेक्टर नै हो। हेरौँ न त ब्याङ्किङमा कुन कुन चाहिँ आज बढे कुन घटे। ए नौ नौवटा बराबर र एउटा अनचेन्ज चाहिँ कुन अब अघि एडिबिएल अनचेन्ज भएछ। बढेकामा कुन कुन छन्, कति पर्सेन्ट बढे हेरौँ। झन्डै 1% सानीमा बढेछ, नबिल, एनएमबी ठिकै छ, राम्रा राम्रा ब्याङ्कहरू नै बढेका छन्। नर्मली कमर्सियल ब्याङ्कहरू बढ्ने भनेको फन्डामेन्टलकै आधारमा हो, किनभने यिनीहरूमा ट्रेड गर्न, कर्नरिङ गर्न चाहिँ सक्ने सम्भावना कमै हुन्छ। पिसिबिएल रिजल्ट पनि राम्रो हुँदाहुँदै अलि धेरै 1%ले घटेछ। सिजेडबिएल ठिकै हो, एनआइसिए, केबिएल यिनीहरू त ठिकै नै हुन्, अरू ठिकै हो। जिबिआइएमई पनि राम्रो हो, तर किन आज घट्यो थाहा भएन। घट्ने मध्ये मलाई यहाँ राम्रा घटेको चाहिँ पिसिबिएल र जिबिआइएमई चाहिँ नघट्नुपर्ने हो जस्तो लागेको थियो। अब त्यसको कुनै रिजन होला, अरू चाहिँ ठिकै नै देखिए। अब ब्याङ्किङको चार्ट हेर्दाखेरि अब क्यान्डल एकदमै अलमलका क्यान्डल बनेको यत्रो दिन भइसक्यो। आज पनि एक खालको यो डोजी भन्दा पनि एकदम पातलो डोजी बनेको छ होइन। अब झन्डै इन्भर्टेड ह्यामर टाइप पनि भन्न सकिन्छ, किनभने तलतिर छ, यत्रो घटेर आएको छ। तर अब यसमा पनि त्यही हो कि अब यदि तपाईँ फन्डामेन्टल राम्रो भएको स्टक इन्भेस्टमेन्टको लागि किन्नुहुन्छ भने त अब यसरी तल आएकै बेला हो किन्ने। त्यसले गर्दाखेरि अब यहाँ पनि अब यो बाई सिग्नल दिन्छु अलि बिस्तारै भन्ने जस्तो गर्दैछ एमएसिडीले। आरएसआई पनि माथि तल यता अल्मल्लिरहेको छ ठिकै रेन्जमा। र यस्तो अवस्थामा चाहिँ इन्भेस्टमेन्टका स्टकहरू किन्न चाहिँ थोरै थोरै किन्न ठिकै हुन्छ, तैपनि कमसेकम यता 1332तिर आउँछ कि भनेर हामी हेर्न चाहिँ सक्छौँ। अब त्यति साह्रो त पुरै मार्केट बिग्रियो भने मात्रै नभए नझर्ला। अब यतातिर तपाईँले 1345को एरिया पनि हेर्न सक्नुहुन्छ, तर त अलिअलि किन्न चाहिँ फन्डामेन्टलमा यतिकोमा किन्ने नै हो। फेरि तपाईँ बढ्यो भने यता माथि किन्दा त महँगोमा परिन्छ। तर अब ट्रेडरले हो भने चाहिँ यो फेरि मिड ब्यान्ड बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नगइकन आरएसआई 50तिरबाट माथि क्रस नगरिकन किन्नलाई चाहिँ फेरि अलि स्विङ ट्रेड गर्नेले चाहिँ त्यति किनिँदैन, तर अब यो स्विङ ट्रेडको अवस्था होइन, कमर्सियल ब्याङ्क त्यसो गर्न सकिँदैन। अब अर्को अदर इन्डेक्स रहेछ कम घटेको, अदर इन्डेक्स बराबरै रहेछ ब्याङ्क जस्तै। झापा, एमकेसिएल, पिओ, टिटिएल यो एक खालका नयाँ नयाँ स्टकले बढाएको, यसलाई हामी खासै महत्त्व नदिउँ। अब इन्भेस्टमेन्ट इन्डेक्स हो हामीले हेर्ने। इन्भेस्टमेन्ट इन्डेक्समा एउटा बढेछ सिएचडिसी। सिएचडिसी एकदमै राम्रो कम्पनी हो, हुन त न्युजमा त्यति आउँदैन, यसको अलिकति कुराहरू हामीले भेट्न पनि गाह्रो छ, के हो डिटेल भन्ने कुरा पत्ता लगाउन निकै गाह्रो छ। त्यसपछि अब माइक्रो फाइनेन्सलाई हेरौँ। माइक्रो फाइनेन्समा चाहिँ निकै नै 17वटा बढेछन् होइन, 50वटामा राम्रै राम्रै पनि बढेछन् भनेको अङ्कको हिसाबले पनि पर्सेन्टेजको हिसाबले पनि यतिको बढेको ठिकै हो। GILB 0.13, GBL, UNB, GLBSL यो बढ्ने नै कम्पनी हो। ओके, माइक्रो फाइनेन्स चाहिँ अब ट्रेडर इन्भेस्टरको मै पर्ने नै हो, मैले भनिहालेँ, त्यसको भिडियो आउँदैछ Q2को रिजल्ट सहितको। अब यो चाहिँ वारेन बफेट टाइपले बाई गर्ने हो भने चाहिँ अब टाइम ठिकै भएको देखियो, भनेको लो पोइन्टमै आइसक्यो नि त, हेर्नु न यस्तो लो पोइन्टमा आइसक्यो, त्यो हिसाबले चाहिँ। र यता पनि आरएसआई पनि तल आउँदैछ, तर अब त्यही हो, अझै घट्दैछ, भोलि अर्को क्यान्डल अझै तल बन्छ अथवा यो ट्रेन्ड लाइनभन्दा तल तल क्यान्डल बन्छ भने त हामी किन हतार गर्ने भन्ने कुरा चाहिँ हो। तर अलिकति फन्डामेन्टल राम्रा भएका चाहिँ बढ्छन् कि जस्तो लाग्यो भने स्टक हेरेर चाहिँ अलिअलि किन्ने चाहिँ यो हो है फन्डामेन्टलको लागि चाहिँ यो बेला भन्ने मलाई लाग्यो। त्यसपछि तपाईँहरूले हेर्नु नै पर्छ भनेको हाइड्रो पावर। अब हाइड्रो पावर आज घटे पनि कस्तो छ भने हाइड्रो पावर त महासागर हो भनेको एकदमै धेरै छन्। अब यहीँ तपाईँले हेर्नुभयो भने जस्तो हाइड्रो पावरमा कहाँ छ ल, मैले हेरेँ भने 27वटा त बढेका छन् नि त होइन। त्यसले गर्दा हाइड्रो पावरलाई चाहिँ कम आकलन गर्नु हुँदैन। अब यो बिएनएचसी त सर्किटै हान्यो र पनि अरू पनि हेर्नु त राम्रै अङ्कले बढेका देखिए नि त। त्यसले गर्दाखेरि हाइड्रो पावरलाई चाहिँ अलि हेप्ने हुँदैन है। सो ओके, तर आज चाहिँ क्यान्डल झन्डै यहाँ चाहिँ बियरिस इन्गल्फिङ टाइपकै क्यान्डल बनेछ हेर्दाखेरि चाहिँ, तैपनि अब बोलिङ्गर ब्यान्डको मिडनभन्दा माथि नै सस्टेन भएको छ। अब भोलि यहाँबाट तलतिर झर्छ भने डराउने, माथितिर गएछ भने आशा लिने हो, किनभने यसको रेसिस्टेन्स पनि अलि माथि नै छ 3910। अझ यहाँ तपाईँले हेर्नु हो भने त 3960तिरको चाहिँ रेसिस्टेन्स देख्नुहुन्छ। अब भोल्युम चाहिँ राम्रै छ बियरिसमा पनि। अब आरएसआई पनि हेर्नु न, 3पल्ट जोड गरेर पनि तल झर्न सकेको छैन। भोलि यहाँबाट फेरि उँभोतिर फर्किन्छ भने त हाइड्रो पावर फेरि चाम आउने नै जस्तो देखिन्छ। एमएसिडीले चाहिँ यहाँ अलिकति सेल सिग्नल नै फेरि आजको दिनमा भ्यालिड गरे जस्तो चाहिँ देखियो, तर अलिकति ल्यागिङ हुने भएकोले गर्दाखेरि अब यसका चाहिँ सेलेक्टिभ स्टक हाइड्रोका छान्नुभयो भने त जहिले पनि राम्रो हुन्छ। अब हामी सेक्टरलाई यत्तिकै हेरौँ। अब तपाईँले भनेको स्टकहरूलाई हेर्नुपर्ने हुन्छ। त्यो स्टकहरू हेर्ने क्रममा सबभन्दा तपाईँले भन्नुभएको स्टक एनजिपिएललाई हेर्नुपर्ने हुन्छ पहिले, जुन हेरे पनि हुन्छ हुन चाहिँ, तर मैले एनजिपिएल चाहिँ हेर्न खोजेँ किनभने तपाईँले यो धेरै पछि एनजिपिएल चाहिँ आयो नि त भन्नुभएको भएर। यस्तो छ हेर्नुहोस् है, एनजिपिएल यहाँदेखि बढेको, अघि पनि मैले भनेको थिएँ, यो एकदमै बढ्दा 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 गरेर यहाँ अलिकति मात्रै यसो रिटेस्ट टाइप मात्रै थियो। अब आज हुन चाहिँ हिजोभन्दा चाहिँ प्राइस बढ्यो, तर अब क्यान्डल चाहिँ बियरिस बन्यो, किनभने बिहान अलिकति माथि आयो नि त होइन, माथि खुल्यो, त्यही भएर हो। अब यो ठिकै नै मान्नुपर्छ, त्यस्तो एकदम एग्रेसिभली किन्ने बेला चाहिँ छैन, किनभने यसलाई म पिक पोइन्ट मान्छु। यहाँ पिक पोइन्टमा पुगेर यो झरेकै हो होइन। यो अघिल्लो दिनको क्यान्डल हेर्नु त यहाँ पुगेको थियो अनि तल रिजेक्सन भएको हो नि त। त्यसले गर्दा एनजिपिएलमा चाहिँ मैले अब किन्नलाई त्यति राम्रो चाहिँ देखिनँ है त। त्यसपछि आरएसएमएल र यो एसआइबिबिएलको नयाँको फ्लोर सिटको तपाईँलाई म एउटा चिज देखाउँछु। यो मलाई दिउँसो दुई तिनजनाले फोन गरेर सोध्नु भएको थियो होइन, त्यही भएर मैले तपाईँलाई सेयर गर्न मन लाग्यो। जस्तो एसआइबिबिएल हेर्नु है, जस्तो जम्मा 180 किता कारोबार भयो 58,000 रुपियाँको। यहाँ हेर्नु भने यो खुल्ला 300मा खुल्न पाउँथ्यो, दुईजनाले 300मा बेचे अनि यो 2% गर्दै गर्दै यसरी गरेर यो 330 यहाँदेखि उँभो भनेको चाहिँ सर्किट हो। जस्तो उहाँहरूले किन बेच्नु पर्यो भने क्या मैले, उहाँहरूले त बेच्नु भने त नाश हो। अब यदि उहाँहरूले टेक्निक मिलाएर म्याचिङ गर्न सक्नुभयो र एक ठाउँमै यसो कम्पाइल मात्रै म्याचिङ पनि देखिँदैन, किनभने कुनै पनि एउटै बाट छैन नि त बायर सेलरबाट।
म्याचिङको कुरा कतिले सोध्नुहुन्छ, म अर्कोपल्ट कुरा गरौँला, आज भिडियो लामो हुन्छ। सो यो किन बेच्नु पर्यो, यो बेच्ने बेला भएको छैन। इन्ट्रेस्टिङ कुरा एउटा यो तपाईँले हेर्नुलाई यत्रोवटा फोकटमा बेच्नुभयो। अब अर्को आरएसएमएलको हेर्नु है त, यहाँ पनि 130 किता त कारोबार भएछ। अब त्यति महँगो हालेको सेयर त सबैले किनेको त 820 रुपियाँमा हो। अब 820 रुपियाँमा किनेको सेयर किन बेच्नु पर्यो? यहाँ चाहिँ अलिकति म्याचिङ देखियो है, 58को एकदमै हेर्नु त, 58 53 58 53। यो चाहिँ जस्तो अब आफन्तका नाममा कोही साथीभाइका नाममा परेको छ भने आफ्नो नाममा म्याचिङ गरेको पनि हुनसक्छ, नत्र भने किन धेरै कारोबार गर्नु पर्यो? ए होइन सरी, यहाँ मात्रै कारोबार मिस्टेक भएको। जस्तो यहाँ 300मा 3जनाले किन बेच्नु पर्यो, 4जनाले एकजनाले बेचेपछि चुप्प लागेर बसेर 306मा एकजनाले यो दुईजनाले किन बेच्नु पर्यो? यो चाहिँ ठिकै छ, किनभने यो त भाउ बढाउन 10-10 किताब बेचेको र उहाँहरूले चाहिँ यो मिलाएरै गर्नुभएको जस्तो छ। भनेको यो दुईवटा ब्रोकर छ नि त, 58 53बाट मात्रै छ। र मलाई अघि एकजनाले भन्नुभएको थियो म किन्नु पर्यो भनेर अर्डर हालेको खोइ त भन्नुहुन्छ। त्यो त यस्तो गरेर अर्डर हाल्ने हो कि तपाईँ हामीले म्यानुअली अर्डर हालेकोले त तपाईँ फर्स्टमा पर्नै सक्नुहुन्न, अनि थोरै आएको तपाईँले किन्न सक्नुहुन्न, सप्लाई आएपछि मात्रै आउने हो। र अब यसको जादु हेर्दै जानुपर्छ हामीले, किनभने जम्मा 300वटा सुरु भएको छ, 820 रुपियाँ पहिले पुग्नु पऱ्यो, अनि नाफा कमाइ सुरु हुनु पऱ्यो, 2 गुणा 3 गुणा 4 गुणा कति बनाउने हो। यसलाई हामी सधैँ वाच गर्दै गरौँ, यसले हामीलाई केही पढ्न पनि सहयोग गर्छ अथवा हामीले यसबाट केही न केही मार्केटलाई पढिन्छ। अर्को चाहिँ सिएसडिसी है, एकजनाले सिएसडिसी भन्नुभएको थियो। अब यो सिएसडिसी चाहिँ महँगो भएकोले गर्दाखेरि धेरैले किन्नुहुन्न होइन, तपाईँलाई त्यो कुरा पनि म भनिदिन्छु, महँगो छ नि त, थुप्रै पैसा हाल्नुपर्छ। तर यसको चाहिँ तपाईँले अलिकति कुराहरू खोज तलास गर्नुभयो भने चाहिँ यो एकदमै राम्रो कम्पनी हो है, त्यति कुरा चाहिँ मैले भन्न सक्छु। किनभने यसको इन्भेस्टमेन्ट यति डाइभर्सिफाइड, मतलब यति धेरै कम्पनीमा छ, एउटा दुईवटा कम्पनी यताउति अलमल अथवा बिग्रेर पनि केही गर्दैन। अब यो क्यान्डलले चाहिँ रिजेक्ट गरेको थियो, अब आज हेर्नु हो भने यो लास्ट रिजेक्सनको प्राइसभन्दा माथि पुगेछ, अलिकति पछि क्लोज हुँदाखेरि तल आए पनि, र यो लास्ट डेको लोभन्दा धेरै माथि नै आजको लो पुगेर एक खालको डोजी टाइपको क्यान्डल बनाएर बसेको छ। भोल्युम पनि सख्त छ, आरएसआई एकदमै राम्रो 57मा एकैचोटि यहाँबाट यसरी अप भएर गयो। एमएसिडी सेल सिग्नल पनि अब बाईतिर कन्भर्ट हुन खोज्दैछ। यो चाहिँ एकदमै राम्रो स्टक हो मेरो विचारमा, तर अब यो एकदम महँगो भएको हुनाले किन्न चाहिँ अलिकति होसै गर्नुपर्छ। अब तपाईँले जस्तो यतातिर पाउन पाए त 2000तिर पाउन पाए त एकदमै राम्रो हो, तर अब त्यो लेभलमा घटेर आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। अर्को सरप्राइज चाहिँ यसले बोनस अहिलेसम्म घोषणा गरेको छैन, बोनस दिने हो कि नदिने पनि थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ अब राम्रो बोनस झ्याप्पै आयो भने आउने भयो भने फेरि यो ब्रेकआउट गरेर माथितिर एकपल्ट चाहिँ यो 3000को छेउछाउ पुग्न सक्ने चान्सेस छ। एकदमै राम्रो कम्पनी हो भनेर मैले भनेँ। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। तपाईँको क्वेसन त कति छन् बिस्तारै ह्यान्डल गर्दै गरौँला, अरू भिडियोहरू पनि बनाउँला। तपाईँलाई अर्को भिडियोमा भेट्नको लागि म भिडियोमा काम गर्न सुरु गरिहालेँ। तपाईँ चाहिँ मेरो भिडियो हेरेर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो भने म अति नै खुसी हुनेछु। फेरि पनि धेरै धेरै धन्यवाद।